ओके, नमस्ते अनि हार्दिक स्वागत छ। हामी छौँ समय संवादमा, विशेष संवाद अन्तर्गत रहिरहेका छौँ। आजको एपिसोडमा पनि उपस्थित भइसकेका छौँ। आवाजमा छु म डिआर काफ्ले भने मेरो आवाज तपाईँसम्म पुर्याउन तयार हुनुहुन्छ सन्तोषजी हुनुहुन्छ। त्यसो त 91 मेगाहर्जको प्रस्तुति संवादमा रहेर हामीले विभिन्न समसामयिक विषयवस्तुसँग रहेर कुराकानी गर्नेछौँ भने सम्बन्धित निकायसँग रहेर पनि विभिन्न कुराकानीमा जुट्ने प्रयास गरिरहेका हुन्छौँ। हामी प्रत्येक दिन जसो 5 बजे लगत्तै करिब 6 बजेसम्मको समय रहने गर्दछौँ समय संवादमा। भने हामीले विशेष जानकारी पनि दिने प्रयास गरिरहेका हुन्छौँ। तपाईँको गाउँठाउँमा घटेका वस्तु स्थितिको बारेमा पनि हामीले जानकारी लिने अनि दिने प्रयास गरिरहेका हुन्छौँ। त्यति मात्र नभएर समय संवादमा रहेर हामीले समस्या समाधानमा पनि विशेष पहल गरिरहेका हुन्छौँ। ओके, आजको समय संवादमा विशेष गरेर हाम्रो गण्डकी प्रदेश अन्तर्गत रहेर केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ। गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माज्यू हाम्रो अनियर हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। विनोद सर, तपाईँलाई हार्दिक स्वागत छ समय संवादमा।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हामी समय संवादमा छौँ, माछापुच्छ्रे एफएम को स्टुडियोबाट म बोलिरहेको छु सर, होइन?
हजुर,
ओके, के छ गण्डकी प्रदेशको थोरै जानकारी गराइदिनुहोस् न, के छ अहिलेसम्मको अवस्था, कोरोनाको अवस्था के छ?
गण्डकी प्रदेशको आजसम्मको अपडेट हेर्दाखेरि आज चाहिँ हिजो रातिसम्म भएको परीक्षणको नतिजा अनुसार चाहिँ हाम्रो प्रदेशमा कुल 1063 जनालाई सङ्क्रमण भएको चाहिँ पुष्टि भएको छ। हिजो मात्रै सङ्क्रमितको सङ्ख्या थपिएको जिल्लाहरू चारवटा जिल्ला परेको छन्। त्यसमा नवलपरासी जिल्लामा 19 जना, तनहुँमा 9 जना, पर्वतमा 3 जना र बागलुङमा 1 जना गरी यो नयाँ थप 32 जना सहित चाहिँ 1063 पुगेको हो भनेदेखि यहाँलाई मैले जानकारी गराउँ।
हजुर सर।
यो प्रदेशमा यो सङ्क्रमणको अवस्था को यो महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो PCR को टेस्ट हो। त्यो PCR को टेस्ट सर्वथा जनचासोको, मिडियाको चासोको, पोलिटिकल स्फेयरमा पनि चासोको विषय पनि हो। यसलाई व्यवस्थित गर्नलाई हामीले विभिन्न अप्सनहरू एप्लाई गरेको छौँ। ती अप्सनहरूमध्ये एउटा जनशक्तिको थप गर्ने, त्यसमा यहाँलाई मैले जानकारी गराउँ। हामीले पहिले सुरुको अवस्थामा चाहिँ 4 जना प्रयोगशाला कर्मीहरूबाट मात्रै यो चेक परीक्षण गरेको थियौँ भनेदेखि त्यसमा अरू थप 4 जना राखेर 8 जना बनायौँ। त्यस पछाडि जब हामीसँग चाप बढ्दै गयो, हामीले 8 जनामा एकैचोटि 12 जना चाहिँ बिएमएलटी गरेको चाहिँ प्रयोगशाला कर्मीहरूलाई चाहिँ थपेर 20 जना बनायौँ। त्यतिले पुगेन, हामीले जिल्लाहरूबाट चाहिँ 8 जना थपेर 28 जना पुऱ्यायौँ। र अर्को अप्सन भनेको चाहिँ जनशक्तिको थपको पछाडि चाहिँ मेसिन नै थप गर्ने कुरो थियो। पहिले एउटा पोर्टेबल मेसिन थियो, त्यस पछाडि अर्को PCR machine हामीसँग थियो, त्यस पछाडि एउटा PCR machine हामीले गण्डकी प्रदेश सरकारले किनेर ल्यायो, फेरि अर्को किनेर ल्यायो। हामीसँग अहिले 3वटा PCR मेसिनहरू छ। रियल टाइम PCR machine छ भनेदेखि चौथो मेसिन आउँदैछ। यो दोस्रो अप्सन हो। तेस्रो अप्सन भनेको चाहिँ हामीले टाइम यो परीक्षण गर्ने समयलाई चाहिँ हामीले बढायौँ। बिहान 9-10 बजेबाट सुरु गरेर बेलुका 6-7 बजीसम्म गर्ने जुन सन्दर्भ थियो त्यसलाई हामीले बिहान 6 बजीदेखि राति 12:30 1 बजीसम्म गर्न लाग्यौँ। अर्को चौथो अप्सन भनेको चाहिँ यो एकै ठाउँमा रहेर काम गरेको चाहिँ यो मेसिनहरूलाई दुईवटा अलग अलग युनिटको रूपमा चाहिँ काम गरेर चाहिँ दुईवटा स्वतन्त्र टिमहरूले 28 जनाले चाहिँ 3वटा सेसनमा अलग अलग काम गर्नुभएको छ। त्यही भएर नै हामीले यो गण्डकी प्रदेशमा 16,761वटा चाहिँ सङ्कलित नमुनाहरूको चाहिँ हामीले 15,465मा चाहिँ सङ्क्रमण छैन भनेर पुष्टि भएको छ भनेदेखि हिजोसम्म आजसम्म चाहिँ 1063 जनामा सङ्क्रमण भएको र चाहिँ अहिले हामीसँग पेन्डिङ छ भन्ने अवस्था छैन। हामीले सपोज एका दुई केसहरू जुन रिटेस्ट गर्नुपर्छ, रिपिट गर्नुपर्ने केसहरू बाहेक हाम्रो चाहिँ पेन्डिङ छैन। अहिले सामान्य रूपमा हेर्नुभयो भने 3000 प्लस हाम्रो स्याम्पलहरू जाँच गर्न बाँकी हुने अवस्थामा चाहिँ हाम्रो अहिले यो दिनदिनै आउने डेली आउने बेसिसमा चाहिँ 233 जना मात्रै बाँकी छ भनेदेखि अहिले निको भएर जानेको सङ्ख्या पनि उल्लेख्य छ। यो निको भएर जाने सङ्ख्या चाहिँ 296 पुगेको छ र दुःखद रूपमा चाहिँ मृत्यु हुनेको सङ्ख्या चाहिँ यो गण्डकी प्रदेशमा 2 जना पुगेको छ।
समग्रमा हेर्दाखेरि अलिकति मृत्यु हुनेको सङ्ख्या यो स्याङ्जा जिल्ला केन्द्रित छ सर। मैले सर यो तपाईँले अहिले भर्खर यो के भइरहेको छ यसको डिटेल भनिदिनुहोस् न।
हजुर, हो,
पूर्ण रूपमा कोरोना नै चाहिँ हाबी देखिन्छ अथवा अन्य रोगबाट पीडित हुनुहुन्थ्यो के भन्दाखेरि यतिजनाको मृत्यु भइसकेको छ भनेर एउटा त्रास, एकदम त्रास फैलिएको छ समुदायमा।
समुदायमा त्यो त्रास फैलिनु हुँदैन। मैले यहाँलाई जानकारी गराउँ, अहिले हाम्रो समुदायमा एका दुई ट्राभल हिस्ट्री नभएर गएको सङ्क्रमण देखिएको ठाउँमा पनि हामीले डिटेलमा त्यसको चेक जाँच गरेको छौँ। त्यसले पनि के देखाउँछ भनेदेखि उदाहरणको लागि हाम्रो पर्वतमा 5जना स्वास्थ्यकर्मी चिकित्सकहरूलाई जुन सङ्क्रमण देखियो, जुन आइसोलेसनमा बसेको स्वास्थ्यको टिमलाई चाहिँ सङ्क्रमण देखियो, उहाँको सम्पर्कमा आएको सयौँको सङ्ख्यामा चाहिँ हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ। अनि प्राइमरी कन्ट्याक्टमा भएको मान्छेहरूको मात्रै हामीले चाहिँ एकदमै डाइरेक्ट सम्पर्कमा आएको मान्छेहरूको चाहिँ हामीले नमुना सङ्कलन गऱ्यौँ। त्यसरी नमुना सङ्कलन गरेर ल्याएको केसहरूमा कसैको पनि पोजिटिभ देखिएन र उहाँहरू 5जना जो केही समय पछाडि अस्ति उहाँको नमुना सङ्कलन र परीक्षण गरिसकेपछि उहाँको नेगेटिभ आएको छ, 5जनाको नेगेटिभ आएको छ र उहाँहरू अहिले चाहिँ फेरि आफ्नो घरमा चाहिँ फिर्ता हुनुभएको छ भनेदेखि यो पर्वतको मात्रै केस होइन, पर्वतको एउटा आम्बोटको केसमा पनि त्यस्तै देखिएको छ। हामीले तनहुँको बन्दीपुर र तनहुँको आबु खैरेनीमा पनि यस्तै देखिएको छ। यहीँ कास्की जिल्लाको माली गाउँपालिकामा आएकोबाट आएको स्याम्पलहरूकोमा पनि यस्तै देखिएको छ। त्यही भएर हामीले यो सन्तासको रूपमा लिनु हुँदैन। तपाईँलाई मैले अर्को जानकारी गराउँ, स्याङ्जाको सापाकोटमा एउटा एम्बुलेन्स चालकमा देखिएको सङ्क्रमण पछाडि हामीले कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि सयौँको सङ्ख्यामा चाहिँ कन्ट्याक्ट छ भन्ने भयो र हामीले उहाँको विशेष रूपमा प्राइमरी कन्ट्याक्टहरूको चाहिँ त्यो नमुना सङ्कलन गरेर टेस्ट गर्दा अरू कसैलाई पनि फैलेको पाइएन। त्यही भएर यसले यति धेरै डराउनु पर्दैन जहाँ हामीले चाहिँ यसलाई व्यवस्थित नै गर्न नसकौँ। त्यही भएर अहिलेको अवस्था भनेको चाहिँ क्वारेन्टाइनको चाहिँ लगभग जिल्लाहरूमा भएका क्वारेन्टाइनमा बस्नुहुने मानिसहरूको चाहिँ टेस्ट हुँदै उहाँहरूलाई नेगेटिभ भएको अवस्थामा ल्याउँदै हामीले घरमा पठाउँदै गरिराखेको छौँ भनेदेखि आइसोलेसनमा भएका मानिसहरूको पनि हामीले चाहिँ टेस्ट गर्ने र नेगेटिभ आइसकेपछि हामीले घर पठाउने भएको छौँ। त्यही कारणले नै 296 पुगेको छ भनेदेखि आज मात्रै नवलपुरबाट हामीले रजर स्थित हाम्रो सामुदायिक प्राकृतिक चिकित्सालयमा बस्नुहुने लगभग 200को हाराहारीमा हुने जुन आइसोलेसनमा भएको बिरामीहरूकोबाट चाहिँ लगभग 90 जनाको चाहिँ हामीले चाहिँ नमुना ल्याएको छौँ र भोलि उहाँहरूको चाहिँ टेस्ट गरेर चाहिँ नतिजा आउँदैछ।
हजुर।
त्यही भएर यो अहिलेको सङ्क्रमितको अवस्था भनेको चाहिँ हामीले कन्ट्रोल गर्ने अवस्थामा छौँ र चाहिँ यो नियमित रूपमा चाहिँ यसलाई चाहिँ हामीले व्यवस्थित गर्दैछौँ।
यसरी चाहिँ गण्डकी प्रदेशमा पनि रातारात चाहिँ सङ्क्रमित थपिए होइन सर? रातारात यसरी थपिनुमा जस्तो विदेशबाट आउनेहरूको सङ्ख्या बढी भएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ, तथापि विदेशबाट नआएका यहीँ रहेका मध्ये कतिजना के छ सर, यसको चाहिँ तथ्याङ्क केही छ सर?
हजुर, मैले यहाँलाई अगाडि एक दुईवटा दृष्टान्त दिएँ।
हजुर हजुर हजुर
मैले चाहिँ जुन जसको ट्राभल हिस्ट्री छैन, तपाईँले भने जस्तो चाहिँ इन्डियाबाट आएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो क्वारेन्टाइनमा हुनुहुन्थ्यो उहाँहरूबाट देखिएको चाहिँ सङ्क्रमणको अवस्थाले हाम्रो सङ्क्रमितको सङ्ख्यालाई धेरै डोमिनेट गरेको छ।
अह
धेरै सङ्ख्यामा लगभग 90% 90भन्दा धेरै पर्सेन्ट मानिसहरू चाहिँ क्वारेन्टाइनमाबाट आएको मानिसहरूमा सङ्क्रमित देखिएको अवस्था हो।
अह
त्यो चाहिँ हामी किनभनेदेखि उहाँहरू भारतको सङ्क्रमित राज्यहरूबाट आउनुभएको र उहाँमा सङ्क्रमण भएको अवस्था चाहिँ यो देखियो। तर त्यो अवस्था नभइकन पनि हाम्रो स्वतन्त्र रूपमा चाहिँ केही केसहरू छिटपुट मैले यहाँलाई भने पर्वतमा,
अह अह अह
स्याङ्जामा, तनहुँमा र गोर्खामा खास गरी यो चारवटा जिल्लामा चाहिँ र मादीमा पनि केही त्यस्तो केसहरू देखियो जुन हामीले चाहिँ तत्काल हामीले ऱ्यापिड रेस्पोन्स गऱ्यौँ। यो केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको लागि हामीले टिम मोबिलाइज गऱ्यौँ। उदाहरणको लागि चाहिँ अस्ति भर्खरै यो भीमसेन थापा गाउँपालिका गोर्खामा चाहिँ हाम्रो यहाँको स्वास्थ्य निर्देशनालयको टिम मोबिलाइज भयो, उहाँहरूले 117वटा स्याम्पल ल्याउनु भयो। त्यो हाम्रो टिम त्यहीँ छँदा छँदै फेरि अर्को ठाउँमा चाहिँ हाम्रो यो बारकोटको सुलीचौर भन्ने ठाउँबाट चाहिँ त्यहाँ पनि सङ्क्रमणको अवस्था आयो भन्ने आयो, हाम्रो स्वास्थ्यकर्मीलाई सङ्क्रमण भयो भन्ने आयो। हामी फेरि तुरुन्त त्यहाँ गयौँ, त्यहाँबाट 100 जनाको चाहिँ स्याम्पल लिएर आएको छौँ र त्यो टेस्ट हुँदैछ।
अह
अहिले जहाँ जहाँ हामीले टेस्ट गरेको छौँ यो ट्राभल हिस्ट्री नभएकोमा पनि त्यहाँ चाहिँ नेगेटिभ आइराखेको छ र जो सङ्क्रमित हुनुभएको छ उहाँ यो कुनै साइन सिम्टम नदेखाइकन एसिम्टोमेटिक भनेर भन्छ, त्यो अवस्थामा चाहिँ उहाँहरू चाहिँ निको भएको अवस्था प्रमाणित हुँदै घर जानुभएको छ।
अह यसरी कुरा गर्दाखेरि गण्डकी प्रदेशमा समुदाय स्तरमा कोरोना फैलिएको छैन भनेर बुझ्न सक्छौँ।
छैन, यो छैन। हामीले चाहिँ यो छिटपुट रूपमा चाहिँ देखिएकोलाई जेनरलाइज गरेर चाहिँ समाजमा गएको भन्न मिल्दैन। हामी अझै सुरक्षित छौँ र हामीले अझै सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्छ र हाम्रो व्यवहारहरूलाई चाहिँ नियमित, कायम र सन्तुलित गर्नुपर्छ। हामी अनावश्यक रूपमा भिडभाडमा जाने, अनावश्यक रूपमा चाहिँ यात्रा गर्ने गर्नु हुँदैन र हामीले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्छौँ। अहिलेसम्मको जुन उपलब्धि छ त्यो उपलब्धि सरकारी संरचना, सरकारी स्वास्थ्यको चाहिँ संरचनाले मात्रै भएको होइन, यो व्यापक रूपमा जनताको साथ सहयोग जुन छ, जसले हरेक क्षेत्रबाट बिजनेस, मिडिया, हरेक सब ग्रुपहरू, पपुलेसनको सब ग्रुपबाट चाहिँ सपोर्ट भइरहेको छ। यो हामी सबैको चाहिँ एउटा कन्ट्रोल गर्ने चाहिँ मेकानिजम बनेको छ। यसको लागि चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी अहिले सुरक्षित, भलै नम्बरहरू बढेको छन्, तर यो यी अहिले हजारको 1063 हुँदाहुँदै पनि हाम्रो निको भएर जानेको सङ्ख्या चाहिँ दिनौँ बढ्दैछ। मैले आज 293 छ भनेको छु भनेदेखि डेफिनेटली मैले तपाईँको र मेरो भोलि कुराकानी हुन सक्यो भनेदेखि यो भोलिसम्म चाहिँ उल्लेख्य बढ्छ र यो दिनौँ बढ्छ।
आहा।
र हामीले चाहिँ हाम्रा व्यवहारहरू व्यवस्थित हुने, अहिले क्वारेन्टाइनको अवस्था सानो हुँदैछ र अहिले जुन छिटफुट रूपमा चाहिँ हामीलाई एक दिन एक दुई दिन यस्तो पनि भयो, अत्यन्तै त्रासमा थियौँ हामी।
आहा।
पर्वतमा हाम्रो स्वास्थ्यकर्मीको टिमलाई लाग्यो, अनि आमबोटमा एकजना ट्राभल हिस्ट्री नभएको व्यक्तिलाई चाहिँ मणिपाल हस्पिटलबाट ल्याएकोलाई उहाँलाई लाग्यो, गोर्खामा लाग्यो, तनहुँमा लाग्यो।
आहा।
यो हुँदाहुँदै अब व्यापक रूपमा चाहिँ कम्युनिटीमा जान्छ भनेको चाहिँ टक्क त्यो जुन प्राइमरी कन्ट्याक्ट थियो उहाँहरूको सबैको नेगेटिभ आएको छ। यसले हामीलाई अत्यन्तै एउटा चाहिँ एउटा यो सन्तोषको सास फेर्ने बाटो चाहिँ एउटा विन्डो चाहिँ खोलेको छ र हामी सबै अझै संयमित हुनुपर्छ र यसलाई चाहिँ व्यवस्थित पार्नुपर्छ।
आहा। आहा। पक्कै पनि जस्तो बिन्दु सर, जस्तो कस्तो भन्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा, गण्डकी प्रदेशको विभिन्न ठाउँहरूमा चाहिँ यो क्वारेन्टाइनको मापदण्ड अन्तर्गत रहेर प्रश्न उठिरहेको थियो। के छ छर्लङ्ग पारिदिनुहोस् न, कस्ता खालका क्वारेन्टाइन, कस्तो मापदण्ड पुरा भएको नभएको के जानकारी पाउनु भएको छ, कस्तो खालको अवलोकन गर्नु भएको छ, के छ अवस्था?
मैले बिल्कुलै मेरो जानकारीमा रहेको अवस्थालाई बायस नभइकन भन्दाखेरि हामीले एउटा हामी यहाँको अवस्था कस्तो छ भनेर चाहिँ अब यसको प्रोटोकलको हिसाबले हेर्ने हो भनेदेखि हामीले सकेसम्म क्वारेन्टाइनमा राख्ने भनेकै स्वस्थ मान्छेलाई राख्ने हो।
आहा। आहा।
स्वस्थ मान्छे तर जो शङ्काको घेरामा पर्छ त्यस्तो मान्छेलाई राख्ने हो।
पर्छ। आहा। आहा।
आइसोलेसनमा राख्ने भनेको चाहिँ जो स्वस्थ तर शङ्काको घेरामा परेका मान्छेहरूको परीक्षण गर्दाखेरि सङ्क्रमित भयो भने उहाँलाई चाहिँ अलग्गै आइसोलेट गर्ने हो, छुट्याउने हो, छुट्याउने ठाउँमा राख्ने हो। त्यही भएर आइसोलेसनको अवस्थामा राख्ने भनेको चाहिँ त त्यहाँ राखेको मान्छेहरू अलरेडी सङ्क्रमित हुन्छन्।
आहा।
त्यही भएर चाहिँ त्यहाँ त ख्याल गर्नुपर्छ नै, तर धेरै ख्याल गर्नु पर्दैन जति हामीले चाहिँ क्वारेन्टाइनमा ख्याल गर्नुपर्छ। यो आइसोलेसनमा भन्दा क्वारेन्टाइनको अवस्था सुरक्षित बसाइ, डिस्टेन्सको हिसाबले सुरक्षित बसाइ हुनुपर्छ। किनभने त्यहाँ कोही पनि 20 जना मान्छे चाहिँ बसेको अवस्था छ भनेदेखि 20 जनामा चाहिँ 19 जना सुरक्षित हुन सक्छ, एकजनाले चाहिँ 19 जनालाई चाहिँ सङ्क्रमण सार्न सक्छ। त्यही भएर त्यहाँको बसाइको अवस्था डिस्टेन्सको हिसाबले सुरक्षित हुनुपर्छ, बसाइको हिसाबले सुरक्षित हुनुपर्छ, पानीको हिसाबले सुरक्षित हुनुपर्छ, टोयलेटको हिसाबले सुरक्षित हुनुपर्छ र अरू खानपिनको हिसाबले खाना दिने, खाना यो खाना लिनेको हिसाबले पनि सुरक्षित हुनुपर्छ भनेदेखि त्यसको त्यहाँबाट आएको फोहोर मैला व्यवस्थापनको हिसाबले पनि सुरक्षित हुनुपर्छ। र अहिलेको बर्खाको अवस्थामा हेर्ने हो भनेदेखि कोरोनाभन्दा भिन्न हिसाबले हेर्ने हो भनेदेखि सुरक्षाको हिसाबले, पानीको हिसाबले, ओतको हिसाबले पनि त्यहाँ सबै हिसाबले सुरक्षित हुनुपर्छ, एउटा कुरा। र अहिलेको गम्भीर प्रश्न भनेको क्वारेन्टाइनको त छँदै थियो, आजभन्दा लगभग 2 हप्ता 3 हप्ता र 1 महिना अगाडिको अवस्थामा हेर्ने हो भने हामी पिक प्रेसरमा थियौँ, अत्यन्तै प्रेसरमा थियौँ। अहिले हेर्नुभयो भनेदेखि प्रत्येक जिल्लामा क्वारेन्टाइनमा हुनेको सङ्ख्या कम त धेरै कम त भएको छैन, तर तुलनात्मक रूपमा अहिले पहिलेको भन्दा आधाभन्दा बढी कम छ। र अब परीक्षण गर्नुपर्ने सङ्ख्या भनेको चाहिँ त लेस देन 10% छ। त्यही भएर हामी एका हाम्रो ल्याबलाई लयमा ल्याएको छौँ, ल्याबहरू दुई ठाउँमा दुईवटा युनिटमा काम गरेको छन्, 3वटा सिफ्टमा काम गरेको छन्, 28 जनाले काम गरेको छन्, 3वटा मेसिनले काम गरेको छन्। हामी आपूर्तिको व्यवस्था सुधारिएको छ। हामी सबै हिसाबले चाहिँ अब लर्निङ गर्ने हिसाबले पनि हामी मेच्योर भइसकेका छौँ। त्यही भएर यो हिसाब छँदैछ भनेदेखि क्वारेन्टाइन भन्दा पनि अबको अवस्था भनेको चाहिँ हाम्रो आइसोलेसनका फेसिलिटीहरूलाई कसरी व्यवस्थित गर्ने र उहाँहरूको टाइमको साथ चाहिँ स्याम्पल कलेक्सन गर्ने र सुरक्षित रूपमा चाहिँ उहाँलाई घरमा पठाउने। घरमा पठाउँदा पनि घरमा गइसकेपछि नेगेटिभ आएर घरमा गइसकेपछि पनि उहाँ एक हप्ता जति कम्तीमा अत्यन्तै सुरक्षाको अवस्थामा चाहिँ व्यवस्थित गर्ने, ताकि उहाँहरूको परिवारमा यो सङ्क्रमण नजाओस् भनेर चाहिँ हामी सचेत हुनुपर्छ। त्यही भएर अहिलेको च्यालेन्ज भनेको चाहिँ क्वारेन्टाइनलाई चाहिँ अब क्वारेन्टाइनको अवस्थालाई चाहिँ सुरक्षित बनाउँदै यो क्वारेन्टाइनमा बस्नेको सङ्ख्या चाहिँ अब न्यून हुन्छ। अब लगभग हराउँदै जान्छ भनेदेखि अब बाहिरबाट आउने छिटफुट आउने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई चाहिँ अबको लर्निङको हिसाबले सुधारिएको अवस्थामा ल्याउने र आइसोलेसनहरूलाई चाहिँ व्यवस्थित गर्ने, क्रिटिकल केयर दिनुपर्ने केसहरू आयो भने तुरुन्त हाम्रा कोभिड हस्पिटलहरू बागलुङ, पोखरा र जीपी कोइराला दुलेगौँडाकोलाई हस्पिटलहरूलाई चाहिँ व्यवस्थित पार्ने र त्यहाँ उहाँहरूको बिचमा बिरामी ल्याउने लाने क्रमलाई चाहिँ त्यो सञ्चारलाई चाहिँ व्यवस्थित गर्ने कामहरू गर्नुपर्छ।
अह
अबको चुनौती भनेको चाहिँ आइसोलेसन हो। हाम्रो क्वारेन्टाइन त छँदैछ, आइसोलेसनमा हाम्रो फोकस जानुपर्छ र बिरामीको केसको म्यानेजमेन्टमा चाहिँ हामी लाग्नुपर्छ।
अह अह गण्डकी प्रदेशको कुन कुन ठाउँमा आइसोलेसनहरू निर्माणको थोरै थोरै जानकारी गराइदिनुहोस् न आइसोलेसनको बारेमा। हजुर।
यो गण्डकी प्रदेशको हिसाबले हेर्ने हो भनेदेखि आइसोलेसनका फेसिलिटीहरू आजसम्म 33वटा ठाउँमा छन्।
अह
33 ठाउँमा तपाईँलाई मैले जानकारी गराउँ।
हजुर।
नवलपुरमा 2 ठाउँमा छ, जुन सामुदायिक प्राकृतिक चिकित्सालय रजहरमा छ, त्यहाँ बेड सङ्ख्या 230 छ र अहिले चाहिँ 200को हाराहारीमा चाहिँ मान्छेहरू बस्नु भएको छ। आज अहिले भर्खरै मैले केही समय अगाडि 1 घन्टा अगाडि डाक्टर विनोद पौडेलसँग सम्पर्क गरेको थिएँ, उहाँले चाहिँ फेरि के थपिनु भएको छ र 200को हाराहारीमा चाहिँ 195 हुने भयो भन्दै हुनुहुन्थ्यो भनेदेखि अर्को मध्यबिन्दु जिल्ला अस्पतालमा त्यहाँ 5 बेड छन् र अहिले एकजना मानिस मात्रै त्यहाँ हुनुहुन्छ र निको भएर चाहिँ घर गइसक्नु भएको छ।
अह अह
स्याङ्जा जिल्लामा चाहिँ हामीले 5 ठाउँमा राखेको छौँ। गल्याङको नगर अस्पताल, कालिका सामुदायिक अस्पताल, जिल्ला अस्पताल स्याङ्जा छ। फेदी खोला स्वास्थ्य चौकीमा हाम्रो 15 बेड छ भनेदेखि कुँवर, मगर, नेवार समाज भवन वालिङमा पनि 50 बेडको हामीले बनाएको छौँ भनेदेखि मुस्ताङमा 3वटा ठाउँमा हामीले राखेको छौँ। जिल्ला अस्पताल जोमसोममा, लेते प्राथमिक स्वास्थ्य केन्द्रमा, कोबाङ स्वास्थ्य चौकीमा चाहिँ 4 बेडको छ भनेदेखि माग्दीमा एउटा शिक्षा विकास तालिम केन्द्र बेनीमा 20वटा बेड भएको चाहिँ आइसोलेसन फेसिलिटी छ, जहाँ 11जना बस्नुहुन्छ भनेदेखि लमजुङमा जिल्ला सामुदायिक अस्पताल बेसी सहरमा चाहिँ 15 बेडमा 15जना चाहिँ बस्नु भएको छ र नमुना सामुदायिक अस्पताल सुन्दर बजारमा चाहिँ 30 बेड छ। अहिले त्यहाँ हामीले राखेको छैनौँ, तर राख्न तयारी अवस्थामा छ भनेदेखि जिल्ला समन्वय समितिको सभा हल लमजुङमा चाहिँ 30जना छ, जहाँ 15जना बस्नुभएको छ र 15वटा बेड खाली छ।
अह
त्यस्तै गोर्खामा हामीसँग 3वटा ठाउँमा चाहिँ आइसोलेसन फेसिलिटीहरू छन्। त्यसमा चाहिँ जिल्ला अस्पताल गोर्खामा चाहिँ 24वटा बेड छन्, जहाँ 10जना बस्नुभएको छ भनेदेखि 14वटा बेड खाली छन् भनेदेखि गोर्खा क्याम्पस गोर्खामा चाहिँ 76वटा आइसोलेसन बेडहरू छन्, जहाँ चाहिँ 45जना बस्नुभएको छ र 31वटा बेड खाली छ भनेदेखि मकैछिङ प्राथमिक केन्द्रमा चाहिँ हाम्रो त्यहाँ हेर्ने हो भनेदेखि 10वटा बेडमा 5जना बस्नुभएको छ र 5वटा बेड खाली छन्।
अह
पर्वतमा हेरौँ भनेदेखि पर्वतको कोरोना अस्थायी अस्पताल कुस्मा पर्वतमा 93वटा बेड बनाएकोमा 52जना बिरामीहरू हुनुहुन्छ, 41वटा बेड खाली छन्।
अह
होटल ब्लू एन्जल छमर्केमा 20वटा बेड बनाएकोमा 6जना बसिराख्नु भएको छ भनेदेखि 14वटा बेड खाली छ भनेदेखि जिल्ला अस्पताल पर्वतमा 15वटा बेड बनाएकोमा अहिले हाम्रो त्यहाँ बिरामी राखेको छैनौँ, आवश्यक पऱ्यो भनेदेखि राख्छौँ र 15वटा बेड खाली छ।
अह
त्यस्तै तनहुँमा हेर्ने हो भनेदेखि हामीसँग 5 ठाउँमा यो आइसोलेसन फेसिलिटी बनाएको छौँ।
अह
जिल्ला अस्पताल दमौली तनहुँमा 16 बेड छन्, जहाँ 15जना बस्नुभएको छ, एउटा बेड खाली छ। जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र दुलेगौँडामा 50 बेड बनाएकोमा 12जना हुनुहुन्छ र 38 बेड खाली छ भनेदेखि बन्दीपुरमा चाहिँ बन्दीपुर अस्पताल तनहुँमा चाहिँ 12वटा बेडमा 11जना हुनुहुन्छ, एउटा बेड खाली छ। भानुभक्त क्याम्पस तनहुँमा 70 बेड बनाएकोमा 43जना बस्नुभएको छ र 27 बेड खाली छ। सिटिबिटी तालिम केन्द्र तनहुँमा 10वटा बेड हामीसँग तयारी छ, 4जना बस्नुभएको छ, 6वटा बेड खाली छ। मनाङ जिल्ला अस्पताल चामेमा 7वटा बेड तयारी अवस्थामा छ, त्यहाँ कोही बिरामी हुनुहुन्न अहिले। त्यस्तै बागलुङमा 5 ठाउँमा छ। धौलागिरी अञ्चल अस्पतालमा 25वटा बेड बनाएकोमा 14जना बस्नुभएको छ, 11वटा बेड खाली छ। गुर्दिबाङ प्राथमिक स्वास्थ्य केन्द्र ढोरपाटनमा चाहिँ 25वटा बेड बनाएकोमा 18जना हुनुहुन्छ, 7वटा बेड खाली छ।
अह
धौलागिरी बहुमुखी क्याम्पस बागलुङमा 25वटा बेड बनाएकोमा 10जना बस्नुभएको छ, 15वटा बेड खाली छन् भनेदेखि नरेखाती स्वास्थ्य चौकी बागलुङमा 55वटा बेड बनाएकोमा 15वटा बेड चाहिँ मानिस बस्नुभएको छ, 40 बेड खाली छ भनेदेखि निसी भुजी जनता क्याम्पस बागलुङमा 21वटा बेड बनाएकोमा 12जना बस्नुभएको छ र 9वटा बेड खाली छन् भनेदेखि लास्टमा कास्कीमा 2वटा हामीले बनाएको छौँ।
अह हजुर। खाली छ।
एउटा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 35 बेड छ, जहाँ 30जना बस्नुभएको छ र 5वटा बेड खाली छ भनेदेखि अहिले हामीले तयारीको अवस्थामा लेखनाथ सामुदायिक लायन्स अस्पताल जुन अब प्रदेशको सङ्क्रामक रोग नियन्त्रण अस्पतालको रूपमा चाहिँ अब व्यवस्थित हुँदैछ, त्यहाँ चाहिँ हामीले चाहिँ बेड राख्ने तयारी गरिराखेको छौँ। अब 2-3 दिनमा हाम्रो 50 बेडको चाहिँ त्यो अस्पताल पनि तयारी हुन्छ। यसरी हामीले तपाईँले यो सूची र यो तथ्याङ्क हेर्नुभयो भनेदेखि हामीले आइसोलेसन बेडहरूमा बेडको अवस्था, जिल्लाको यो अवस्था र चाहिँ हामीले कोभिड हस्पिटलहरूलाई पनि व्यवस्थापन गर्ने क्रममा हामी अत्यन्तै जिल्लासँग सँगै छौँ र जिल्ला र कोभिड हस्पिटलहरूसँग सँगै छौँ र हामीले चाहिँ सबैसँग एकसाथ काम गरेको छौँ।
अह।
जिल्ला स्थित हाम्रो स्वास्थ्य कर्मीहरू, जिल्ला स्थित हाम्रो प्रशासनिक निकायहरू, सिसिएमसीका चाहिँ कमान्डहरू जस्तो प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायको प्रमुखहरू, जिल्ला समन्वय समितिको प्रमुखहरू र त्यहाँको हरेक साझेदारहरूसँग बसेर एक जिल्लामा होइन दुई जिल्लामा, हरेक जिल्लामा हामीले तयारी गरेको छौँ। र हाम्रो आइसोलेसन बेडको हिसाबले हेर्नुहुन्छ भनेदेखि टोटल हाम्रो बेड 1176 भएको ठाउँमा 653 जना बसिराख्नु भएको छ।
अह।
523वटा बेड खाली छन् भनेदेखि हामीले तयारीको हिसाबले हामी ढुक्कको अवस्थामा छौँ। अहिलेको अवस्था, अहिलेको ग्राफ यसरी नै बढ्दै गयो भने पनि हामीले यो केसलाई चाहिँ म्यानेज गर्न सक्छौँ।
अह।
र हामीले
मैले तपाईँलाई त्यही प्रश्न सोध्दै थिएँ, जस्तो तपाईँले जतिसुकै आइसोलेसनको कुरा गरिरहँदाखेरि जुन अहिलेको जुन रेसियोमा बढिरहेको छ सङ्क्रमितको सङ्ख्या, त्यो पर्याप्त छ कि छैन जस्तो लाग्छ, अथवा के तयारी गरिरहनु भएको छ, मैले त्यही कुरा सोध्दै थिएँ यहाँलाई, होइन?
हजुर
जस्तो 5 हजुर हजुर।
अहिले यही केसमा यही अवस्थामा जाने हो भनेदेखि हामीले 10 दिनसम्मलाई हामीले यो सङ्क्रमण निको हुने मान्छेको दर र सङ्क्रमित हुनेको दर हेर्ने हो भने 10 दिनसम्मलाई हामीले चाहिँ यो अहिले लोडले पुग्छ, किनभनेदेखि हामीसँग अझै 523वटा बेडहरू खाली छ।
अह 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 अह। हामी ढुक्क छौँ, हामी ढुक्क छौँ, होइन सर?
त्यही भएर त्यसमा हामीले अहिले बेडको बारेमा हामीले वरि गर्नु आवश्यक छैन।
छैन। अह।
तर हामीले अबको भनेको चाहिँ अब यी केसहरू अहिले 1000को हाराहारीमा र हामीसँग चाहिँ यो निको भएर गइसकेको बिरामीहरूको सङ्ख्या बाहेकको अरू जो हस्पिटलमा हुनुहुन्छ उहाँहरूको कुनै क्रिटिकल अवस्था आउँछ कि भनेर चाहिँ हामी अत्यन्तै चनाखो हुनुपर्ने र कुनै पनि क्षण चाहिँ उहाँलाई समस्या आयो भने तत्क्षण हामीले चाहिँ एम्बुलेन्सको व्यवस्था गर्नेतर्फ पनि हामीले चाहिँ तयारी गरिराखेको छौँ। र अरू तयारी मैले तपाईँलाई भनौँ, तपाईँले जुन सोध्नु भएको छैन, जुन तपाईँ खुसी हुनुहुन्छ सुन्दाखेरि, यो जरुरी छ।
अह, पक्कै पनि, पक्कै पनि सर। अह
गण्डकी प्रदेशले कोभिडलाई फोकस गरेर आजभन्दा अथवा कोभिडको अहिलेको अवस्था आउनुभन्दा अगाडि हाम्रा प्रदेशका कुनै पनि जिल्लामा आइसियुको बेड थिएन, कुनै पनि जिल्लामा एउटा पनि आइसियुको बेड थिएन।
अह अह अह।
अहिले गण्डकी प्रदेश सरकारले यो कोभिडलाई फोकस गरेर र अब आउने महामारीजन्य र कुनै पनि यो सिरियस बिरामीहरूको व्यवस्थापनको लागि चाहिँ अब हाम्रा जिल्लाहरूले पनि आइसियुको बेड देख्नुपर्छ, आइसियुको बेड हुनुपर्छ, हाम्रा जिल्ला स्थित जनताहरूले पनि आइसियुको सुविधा पाउनुपर्छ भनेर चाहिँ गण्डकी प्रदेश सरकारले खालि नीतिगत निर्णय गरेको छैन।
गुड। अह अह।
गण्डकी प्रदेश सरकारले बजेटै उपलब्ध गराएको छ। 14 करोडभन्दा बढी बजेट उपलब्ध गराएर जिल्लाको अस्पतालको खातामा पुर्याइसकेको छ।
अह अह
हामीले यसको उदाहरणको लागि चाहिँ हामीले बागलुङमा 5वटा बेड हुनुपर्नेमा 3वटा बेड तयार भइसकेको छन् आइसियुको र 2टा बेड हुने क्रममा छन्।
अह
5वटा बेड हुनको लागि चाहिँ प्रत्येक यो मनाङ र मुस्ताङमा 3-3 बेड र अरू सबै 9वटा जिल्लामा चाहिँ 5 बेडको दरले चाहिँ हामीले त्यो बनाउने यो बजेट पठाइसकेको छौँ र 5वटा बेडको लागि 1 करोड 69 लाख चाहिँ हामीले जिल्लाको खातामा पठाइसकेको छौँ। र यो दुईटा जिल्ला मनाङ र मुस्ताङ जहाँ 3-3वटा बेड हुन्छन् त्यहाँ चाहिँ 96 लाख रुपियाँको दरले चाहिँ हामीले पैसा पठाइसकेको छौँ र त्यहाँको टेन्डरको प्रक्रिया सुरु भइसकेको छ।
अह।
एउटा कुरा। अर्को कुरा, जिल्लाको अहिलेको मोबिलिटी, कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने, कम्युनिटीमा जानुपर्ने हिसाबले हेर्ने हो भनेदेखि गण्डकी प्रदेश सरकारले सबै हस्पिटलहरूलाई चाहिँ गाडीको व्यवस्था गरेको छ। अहिले भर्खरै 4-5वटा गाडीहरू स्वास्थ्य कार्यालयको लागि थप, यो एउटा हस्पिटलको लागि सबै 11वटै जिल्लालाई चाहिँ गाडीको व्यवस्था गरेको छ भनेदेखि 11वटा स्वास्थ्य कार्यालयलाई पनि 11वटा मध्ये 4-5वटा 4वटा स्वास्थ्य कार्यालयलाई चाहिँ गाडी जाने व्यवस्था भइसकेको छ।
अह
आज मात्रै मैले बागलुङ यो गोर्खाको चाहिँ गाडी जाँदै गरेको देखेको थिएँ।
अह।
त्यस्तै अब अर्को के गरेको छौँ भनेदेखि हामीले यो प्रदेशमा ल्याबको प्रोटोकल बनाएको छौँ। तपाईँलाई थाहा छ यो कोरोनाको व्यवस्थापनको सन्दर्भमा प्रयोगशालाको व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण छ, सबभन्दा पहिलो प्राथमिक र महत्त्वपूर्ण काम हो।
अह।
त्यसलाई व्यवस्थापन गर्नको लागि सुरुमा हामीले चाहिँ 11वटा जिल्लाको दुई दुईजनाको दरले 22 जनालाई ट्रेनिङ दियौँ। त्यस पछाडि यो भत्तै बढ्छ भन्ने हामीले आकलन गरेर 22 जनाको नम्बरबाट हामीले लगभग 250 भन्दा बढीजनालाई चाहिँ हामीले ट्रेनिङ दियौँ। प्रत्येक जिल्लामा कम्तीमा 15-20 जनाको चाहिँ हाराहारीमा चाहिँ हामीले ट्रेनिङ दिएको छौँ। मनाङ र मुस्ताङ बाहेक यी सबै जिल्लामा ट्रेनिङ गरेको छौँ। र हामीले यो प्रदेशले सङ्घीय सरकारले बनाउनुभन्दा अगाडि हामीले ल्याबको प्रोटोकल बनाएको छौँ। हाम्रो 11 जना विज्ञहरूलाई Pokhara university, Manipal medical college, Gandaki medical college, Pokhara academy of health sciences र यो प्रदेशभरि भएका विज्ञहरूलाई चाहिँ प्रयोगशालाका विज्ञहरूलाई ल्याएर हामीले प्रयोगशालाको प्रोटोकल बनाएको छौँ र त्यो प्रोटोकल जिल्लामा लगेर चाहिँ ओरिएन्ट गरेको छौँ। अर्को गण्डकी प्रदेश सरकारले सङ्घ सरकारले बनाउनुभन्दा अगाडि हामीले केसहरूको बिरामीहरूको ट्रिटमेन्टको प्रोटोकल बनाएको छौँ र यो ट्रिटमेन्टको प्रोटोकल बनाइसकेपछि ल्याबको र चाहिँ ट्रिटमेन्टको प्रोटोकल सहित 24 जना विज्ञ सहितको 5वटा टिम बनाएर हामीले प्रत्येक जिल्लामा 11वटै जिल्लामा गएर हामीले ट्रेनिङ सञ्चालन गरेको छौँ।
आहा। आहा।
र चाहिँ अर्को कुरा मैले यहाँलाई भनौँ, प्रत्येक जिल्लामा आइसियुको व्यवस्थापन हुने र कोभिडको केसहरूलाई म्यानेजमेन्ट गर्ने कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले प्रत्येक जिल्लाको 5 जनाको टिम, 2 जना मेडिकल अफिसर, 2 जना नर्सिङ स्टाफ, 1 जना चाहिँ एनेस्थेसिया एसिस्टेन्ट अथवा हेल्थ यो प्यारामेडिक स्टाफलाई चाहिँ पोखरामा ल्याएर यो मणिपाल मेडिकल कलेजसँग सहकार्य गरेर चाहिँ हामीले 59 जनालाई चाहिँ 11वटै जिल्लाको 55 जना र चाहिँ अर्को लेखनाथ सामुदायिक अस्पतालको 4 जनालाई गरेर चाहिँ हामीले चाहिँ सबैलाई ट्रेनिङ दिइसकेको छौँ।
आहा। आहा।
र केसहरू हेरिराखेको अस्पताल जस्तो बागलुङको अस्पतालको नर्सिङ स्टाफलाई चाहिँ हामीले यो आइसियुको ट्रेनिङ, आइसियुको इन्भाइरोमेन्टमा कसरी बिरामीलाई चाहिँ सेवा दिनुपर्छ भनेर चाहिँ चरक मेमोरियल हस्पिटलसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ आइसियुको ट्रेनिङ दिएको छौँ र अरूलाई दिने क्रममा छौँ।
आहा। आहा। गुड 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 गुड।
त्यही भएर हामीले हरेक मोर्चामा
मैले प्रश्न राख्नुभन्दा अगाडि नै तपाईँले जवाब दिइसक्नु भएको छ। Thank you very much doctor Binod Bindu Sharma. कस्तो भन्ने कुरा गरिरहँदाखेरि आइसियु निर्माण गरे लगत्तै त्यो खालको जनशक्ति पनि त हामीले निर्माण गरिरहनु पर्ने हुन्छ, त्यो के भइरहेको छ भनेर सोध्दै थिएँ। तपाईँले भन्नुभयो त्यो खालको तयारी हुँदैछ भनेर भन्नुभएको छ। मैले यसमा प्रश्न दोहोऱ्याइनँ होइन। जस्तो यहाँ थोरै प्रसङ्ग जोड्न चाहेँ, जस्तो जुन गण्डकी प्रदेशको पोखरामा एउटा चाहिँ के भएको थियो भनेर भन्दाखेरि चाहिँ जब मृत्यु भयो, कोरोना सङ्क्रमितको मृत्यु भइसके पछाडि चाहिँ दिनभरि चाहिँ बेडमै लास रहेर त्यही लासको वरिपरि अन्य चाहिँ बिरामी रहेको अवस्था थियो।
हजुर
अनि चाहिँ लासलाई चाहिँ व्यवस्थापन गर्नका निमित्त पनि चाहिँ उचित ठाउँको व्यवस्था चाहिँ भएको थिएन, त्यहाँनिर विभिन्न समस्याहरू आइरहेका थिए। यसमा एउटा स्वास्थ्य मन्त्रालयको हैसियतले तपाईँहरूले चाहिँ कस्तो खालको योजना अगाडि बढाइरहनु भएको छ, के सोचिरहनु भएको छ यसमा चाहिँ?
वास्तवमा यो पक्ष अब निरपेक्ष रूपमा चाहिँ कसरी गरिनु पर्थ्यो अथवा यसको अवस्था घन्टाको हिसाबले, टाइमको हिसाबले जे कमेन्टहरू आएको छन् हामीले यसलाई सुन्नुपर्छ र यो सिकाइको रूपमा लिनुपर्छ। यसलाई चाहिँ हामी यही समाजको अङ्गहरू हौँ, हामीलाई थाहा छ। हामी यो जसरी हामी प्राविधिक रूपमा हामीले जे काम गर्न खोज्छौँ त्यसलाई चाहिँ व्यवस्थितमा लानको लागि चाहिँ हामीसँग सांस्कृतिक पक्ष, व्यवहारिक पक्षहरूलाई पनि हामीले सन्तुलनमा लानुपर्ने हुन्छ। तपाईँलाई थाहा छ जब हाम्रो समाजमा कहीँ मृत्यु हुन्छ त्यहाँ संस्कारका कुराहरू हुन्छन्, घर परिवारजनहरूको बारेमा पनि कुराकानी गर्नुपर्ने हुन्छ। मलाई सम्झना छ जब हाम्रो स्याङ्जाको एकजना व्यक्तिको यहाँ मृत्यु भयो र उहाँको व्यवस्थापनमा चाहिँ थोरै दुविधा भएको चाहिँ स्वाभाविक होइन, त्यो सही हो। त्यसमा चाहिँ हाम्रो त्यो पहिलो केस पनि थियो, हामी सबै हिसाबले सबै ठाउँमा चाहिँ दुरुस्त रूपमा चाहिँ नभएका हुन सक्छौँ। जनअपेक्षा अनुसारको हाम्रो तयारी चाहिँ
तपाईँको चाहिँ त्यतिखेर के भएको छ भन्दाखेरि स्याङ्जाको त्यो पहिलो घटना हुँदाखेरि दिनभर चाहिँ बेडमै लास रहेको छ, त्यहाँ कुनै पनि निकायले ध्यान दिएको छैन, तथापि बिरामी भित्रै छ, लास पनि भित्रै छ। हेर्नुहोस् त के भयो होला त्यहाँको अवस्था?
मैले यहाँलाई जानकारी गराउँ।
आहा।
त्यो बिहान म पनि सम्पर्कमा एकदमै छु।
आहा।
त्यो बिहान हाम्रो आइसोलेसन बेडको जो इन्चार्ज हुनुहुन्छ उहाँसँग म निरन्तर सम्पर्कमा छु। उहाँको दुईजना, एकजना श्रीमती एकजना छोरी, जो दुईजना हुनुहुन्थ्यो।
आहा।
अब उहाँको केसको व्यवस्थापनको हिसाबले उहाँ स्याङ्जाको गल्याङ नगरपालिकाको वार्ड नम्बर 3 को हुनुहुन्थ्यो र त्यहाँको संयोजकलाई मैले कुराकानी गरेँ कसरी यसको व्यवस्थापन गरौँ भन्दाखेरि उहाँले स्याङ्जामा ल्याउनु त गाह्रो होला, त्यहीँ व्यवस्थापन गरौँ भन्ने कुराकानी भयो। त्यहाँको स्याङ्जाको प्रमुख जिल्ला अधिकारीसँग मैले कुराकानी गरेँ, उहाँलाई पोखरामा गर्दा ठिक होला, नभएदेखि यहाँबाट वालिङबाट पनि उहाँको गाउँमा लान धेरै टाढा पर्छ र व्यवहारिक कठिनाइ हुन सक्छन् भन्ने कुराकानी भयो। अनि त्यस पछाडि उहाँको श्रीमती र छोरी चाहिँ जो मालेपाटनको क्वारेन्टाइनमा हुनुहुन्थ्यो उहाँसँग सम्पर्क भयो। उहाँसँग सम्पर्क भएपछि उहाँले तुरुन्त डिसिजन दिन सक्नु भएन। अनि फेरि हाम्रो वार्डको इन्चार्जले चाहिँ केही समय उहाँलाई सोध्न समय लिन टाइम दिनुभयो। त्यस पछाडि यस्तो यस्तो अवस्था छ, हामीले पोखरामै गर्दा ठिक होला भनेर चाहिँ कुराकानी भयो। यही त्यही भएर यसको पक्षमा चाहिँ हामीले व्यवहारिक पक्षहरूलाई हेर्दा हेर्दै र यो एउटा सानो पक्ष भनेको चाहिँ यो पहिलो केस भएको हुनाले हाम्रो तयारीको
अह अह पनि त्रुटि भएकै हुन्। त्रुटि भएकै हुन् सर, त्यो पहिलो केस पनि भयो।
अवस्था पनि पुरा थिएन।
पक्कै पनि त्यो एउटा पहिलो केस पनि भयो, त्रुटि भएकै हुन् होइन सर?
एकदम तयारीको अवस्था पनि हामीले ठ्याक्कै यसो गर्छौँ।
एकदम।
यो सबै हाम्रो जस्तो यसको सब व्यवस्थापनको पक्षमा चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले हेर्ने चाहिँ जुन प्रोटोकल अनुसारको जिम्मेवारी छ, उहाँलाई उहाँ पनि एकदमै लागिराख्नु भएको छ, उहाँ त अत्यन्तै लाग्नु भएको छ।
अह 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 अह
हामी सबैले साथ दिँदा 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 दिँदै घरायसी पक्ष, धार्मिक पक्ष, सांस्कृतिक पक्ष र कन्सल्टेसनको पक्षहरूलाई हेर्दा हेर्दै पनि हामीले चाहिँ यो ढिलाइ हुन गएको र त्यो बेलामा जुन दुःखद घटना आयो त्यसको लागि चाहिँ अब त्यो अलिकति अप्ठ्यारो अवस्था थियो।
अह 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 पक्कै पनि। अह अब चाहिँ त्यो खालको अवस्था नआओस् भन्ने हाम्रो कामना हो बिन्दु सर।
हजुर हजुर,
के समय संवादमा हामी अझै पनि धेरै कुराहरू यहाँनिर गर्न आवश्यक थियो, तथापि हाम्रो समयको पाबन्दीले हामी योभन्दा अगाडि बढ्न सक्दैनौँ। तपाईँ स्वास्थ्य मन्त्रालयको एउटा निर्देशकको हैसियतले कार्यक्रममा सहभागिता जनाइदिनु भयो।
हस्, thank you.
हामी आगामी दिनहरूमा पनि पक्कै पनि जोडिनेछौँ बिन्दु सर, होइन?
हजुर,
आजको बसाइको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। मलाई चाहिँ यो अहिलेको यो विशेष अवस्थामा अहिले त थोरै रिलिफ भएको अवस्था छ, किनभने भलै केसहरू बढेको छ तर उत्साहजनक रूपमा चाहिँ हाम्रो निको हुने दर बढेको छ र यो अवस्थामा यो सङ्कटको बेलामा पनि तपाईँको पपुलर जुन मिडिया छ, यो समय संवादको जुन यो विशेष फर्मेट छ, यस मार्फत मैले मेरो विचार राख्ने, गण्डकी प्रदेशको कोरोनाको सन्दर्भमा हामीले भए गरेका कामहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
ओके, आज छुट्छौँ सर, नमस्ते।
नमस्ते।
ओके, हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माज्यूसँग रहेर गण्डकी प्रदेशको सेरोफेरोमा रहेर विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ। ओके, तपाईँलाई धेरै धेरै धन्यवाद जसले हामीलाई सुन्नुभयो। फेसबुक लाइभ मार्फत हेर्नुहुने र सुन्नुहुने तमाम आदरणीय श्रोताबिनहरूमा thank you very much भन्दै मेरो आवाज तपाईँसम्म पुर्याउन सहयोग गर्ने सन्तोषलाई पनि thank you so much भन्दै भोलिको एपिसोडमा हामी आउनेछौँ। आजलाई छोड्छौँ, नमस्ते।